स्वागत छ SB07 Darjeeling हेर्नुहुने दर्शकवृन्द। तपाईँहरूको बिचमा अहिले म एउटा तपाईँहरूलाई अहिले सामाजिक सञ्जालमा राष्ट्रिय राजमार्गको अपडेट साथै एउटा भिडियो धेरै भाइरल भइरहेको छ अहिले। त्यो चाहिँ के छ भन्दाखेरि हिजोको एउटा यो राष्ट्रिय राजमार्ग 10मा कामको विषयलाई लिएर, जो प्लम वालको विषयलाई लिएर अनि धेरै ढुङ्गाहरू त्यहाँनिर यसरी हालेको अनि मसला यसरी कङ्क्रिट नहालेको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा कम्प्लेन आएको छ। अनि हामीले आज त्यसको सत्य तथ्य ग्राउन्ड जिरोमा आएर प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी देखाउन गइरहेको छौँ। अनि तपाईँले लु हेर्नुहोस्, यो हिजोको भिडियोलाई हेर्नुहोस्।
अनि ढलाई पनि गरेको छैन। पक्का काम गर्ने कन्ट्र्याक्टरलाई चाहिँ देखाउनु पर्छ नि त।
अब चाहिँ न्युजमा हाल्छ, न्युजमा हाल्छ। यो तपाईँको फेरि यो रोडको उयो हो कि रिपोर्टरको लागि यो मेसेज पठाउने। अब न्युज त पाउँछ नि, यो बेलुका ढुङ्गै मात्रै हालेछ।
अरे अनि लोकलले राम्रो काम गर्ने छ भने यहाँ ड्याम्मै ढुङ्गा हालिरहेको छ। यो मुनि भलाई के गरेको? अनि ढलाई पनि गरेको छैन। पक्का काम गर्ने कन्ट्र्याक्टरलाई चाहिँ देखाउनु पर्छ नि त।
अब चाहिँ न्युजमा हाल्छ, न्युजमा हाल्छ। यो तपाईँको फेरि यो रोडको उयो हो कि रिपोर्टरको लागि यो मेसेज पठाउने। अब न्युज त पाउँछ नि, यो बेलुका ढुङ्गै मात्रै हालेछ।
अरे अनि लोकलले राम्रो काम गर्ने छ भने यहाँ ड्याम्मै ढुङ्गा हालिरहेको छ। यो मुनि भलाई के गरेको? अनि ढलाई पनि गरेको छैन। पक्का काम गर्ने कन्ट्र्याक्टरलाई चाहिँ देखाउनु पर्छ नि त।
अब चाहिँ न्युजमा हाल्छ, न्युजमा हाल्छ। यो तपाईँको फेरि यो रोडको उयो हो कि रिपोर्टरको लागि यो मेसेज पठाउने। अब न्युज त पाउँछ नि, यो बेलुका ढुङ्गै मात्रै हालेछ।
अरे अनि लोकलले राम्रो काम गर्ने छ भने यहाँ ड्याम्मै ढुङ्गा हालिरहेको छ। यो मुनि भलाई के गरेको?
नमस्ते सबैमा, मेरो नाम चाहिँ उज्जवल, अन्त म चाहिँ कन्ट्र्याक्टरको साइड म्यानेजर। अन्त हिजो चाहिँ यहाँनिर अलिकति मिसकन्सेप्सन भएछ। यहाँ कोही मान्छे आएर एउटा भिडियो बनाएर चाहिँ त्यो भाइरल गर्दैछ। सायद त्यो मान्छेहरूले सोच्यो होला यो काम चाहिँ कन्क्रिटको काम हो। अन्त यहाँ जो कन्ट्र्याक्टरले काम गर्दैछ यहाँनिर चाहिँ सिसीमा कन्क्रिटको काम नगरेर चाहिँ यिनीहरूले बोल्डर पनि हाल्दैछ भनेर चाहिँ उनीहरूलाई मिसकन्सेप्सन भएछ। तर हामीलाई डिपार्टमेन्टले जुन अर्डर दिएको छ, हामीलाई यो एरियामा चाहिँ हामीलाई प्लम कन्क्रिट गर्नु भनेर चाहिँ हामीलाई अर्डर दिएको छ। त्यसै कारण हामीले यहाँ प्लम कन्क्रिट गर्दैछौँ। अन्त हिजो जुन त्यो भिडियोमा ढुङ्गाहरू देखाएको छ, त्यो चाहिँ के भएको हो भन्दाखेरि चाहिँ प्लम कन्क्रिटमा हामी 60% ढुङ्गा हाल्छौँ, त्यो सबैलाई थाहा भएकै कुरो हो। अन्त यहाँनिर के भएको छ भन्दाखेरि यहाँनिर रोड न्यारो छ। रोड न्यारो हुनाले गर्दा हामीले जुन बोल्डर यहाँ राखेको थियौँ, हिजो ट्राफिक हेभी जाम हुनाले गर्दाखेरि त्यो बोल्डर चाहिँ हामीले 3 प्लाई जस्तो चाहिँ यहाँनिर सर्टिङ पनि रेडी पारेर राखेको थियौँ। अन्त त्यो बोल्डरहरू चाहिँ यहाँ जुन लेबरहरूले काम गर्दैछ त्यो लेबरहरूले चाहिँ बोल्डर चाहिँ सबै कन्क्रिट सबै त्यो सर्टिङभित्र हालिदिएछ। तर बादमा हामीले काम गर्दाखेरि पहिला हामीले बोल्डर सोलिङ गरेर पिसिसी गरेर डिपार्टमेन्टले जे भनेको छ as per department layer by layer नै हामीले यहाँनिर प्लम कन्क्रिट गरिरहेको छौँ। अन्त मान्छेमा अलिकति यहाँ मिसकन्सेप्सन भएछ कि अब यो भिडियो पनि भाइरल भइहाल्यो। अब मिसकन्सेप्सन चाहिँ के भएछ भन्दाखेरि उनीहरूले सोचेछ जो भिडियो बनाउने मान्छे आयो उनीहरूले सोचेछ यो काम चाहिँ कन्क्रिटको काम हो, तर यो काम चाहिँ प्लम कन्क्रिट हो। यसमा हामी 60% चाहिँ बोल्डर हाल्छौँ, अन्त 40% चाहिँ कन्क्रिटको काम गर्छौँ। अन्त त्यति हो, अब त्यति भन्नु थियो। अहिले हामीले जुन काम गर्दैछौँ यो चाहिँ यसरी गर्दैछौँ। यो मुनि चाहिँ पिसिसी गरेर हामीले चाहिँ एक लेयर ढुङ्गा बोल्डर हालेर अन्त माथिबाट फेरि मसला हाल्ने गर्दछौँ। अन्त काम चाहिँ यहाँनिर हिजो जसरी हिजो पनि यसरी भएको थियो, अलिकति मिसकन्सेप्सन भएछ। हामी काम चाहिँ यसरी गर्दैछौँ।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले अहिले कन्ट्र्याक्टरको इन्जिनियर साथै एकाउन्टेन्टसँग भाइसँग हामीले बात गऱ्यौँ अनि उहाँहरूले क्लियर रूपले बताउनु भएको छ। अनि हामीले सत्यता राष्ट्रिय राजमार्ग 10को तपाईँहरूलाई हामीले पल पलको अपडेटहरू दिइरहेको छौँ र दिन रात गरेर हामीले अपडेटहरू दिइरहेको छौँ। अनि हामी यहाँनिर आएर जुन हिजोको एउटा वाल एउटा ढुङ्गा मात्रै हाल्यो भने जुन भाइरल भएको छ, अब अहिले त यो वाल भइसकेको छ। यसमा हामीले तर हामीले अहिले बात गर्दाखेरि चाहिँ तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ यो चाहिँ वाल चाहिँ एउटा सिसी नभएर सिसीमा चाहिँ तपाईँको यो गिटी बलुवा र सिमेन्ट मात्रै यसरी फिटेर जसरी आरसिसी यसरी गरिन्छ त्यसरी नै हाल्नुपर्ने। तर यो चाहिँ ड्राई एरिया भएको कारणले गर्दा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि दर्शकबिन, ड्राई एरिया भएको कारणले यहाँ चाहिँ प्लम रहेछ। तर जति पनि यहाँ सिङ्गिङ एरिया छ, यो जुन देख्न सक्नुहुन्छ विगतमा यो ल्यान्डस्लाइड भएको थियो त्यहाँनिर चाहिँ सिङ्गिङ भएको कारणले गर्दा चाहिँ सिङ्गिङ एरियामा चाहिँ तपाईँको सिसी हाल्छ। यहाँ चाहिँ अहिले 40-60, 60% ढुङ्गा हाल्नुपर्ने अनि त्यसको बादमा 40% चाहिँ मसला हाल्नुपर्ने भनेर अहिले कामको तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा ग्राउन्ड जिरोमा आएर नै तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर प्लमको काम भइरहेको छ। अनि हामीले अलिकति ढिलो भयौँ यो जामको कारणले गर्दाखेरि। यहाँनिर एक्जिक्युटिभहरू अथवा साथै इन्जिनियर, यहाँ जति पिडब्लुको हामीले इन्जिनियर र यसरी एक्जिक्युटिभलाई भेट्न सकेनौँ। तर यहाँनिर जति पनि अब हामी यहाँनिर तपाईँहरूले अब यहाँ काम गर्नुहुँदैछ होइन भाइहरू, तपाईँहरूले काम गर्नुहुन्छ, तपाईँहरूलाई पनि जस्तै सुपरभाइजर इन्जिनियरले तपाईँहरूलाई भन्नुहुन्छ नि यसरी काम गर्नु भनेर होइन, त्यसरी त्यसलाई फलो गरेर गर्नुहुन्छ कि आफ्नै अब तपाईँहरूले मनमर्जी गर्नुहुन्छ,
हजुर होइन, राम्रोसँगले अब भनेको हिसाबले हामीले काम गर्छौँ।
भनाइमा नै गर्नुहुँदैछ होइन?
हजुर भनेको हिसाबले यहाँ अब साइट
हजुर
त्यो नि हिजो भिडियो हाल्नुभन्दा पहिलाको ढुङ्गा हामीले यहाँ निकालेर राखेको छौँ कि,
इन्जिनियर सरहरूले अब जुन हिसाबले हामीलाई काम गर भन्नुहुन्छ त्यही हिसाबले हामी काम गर्छौँ।
हजुर
हेर्नुहोस् न, देख्न सक्नुहुन्छ नि त, यति
हजुर।
हामीलाई चाहिँ किनकि यो गाडीहरूको प्रब्लमले गर्दा एक जग्गा ढुङ्गा राखेको कारणले गर्दाखेरि किनकि त्यस्तोमा अब पर्यो न्युज।
ढुङ्गा यहीँ निकालेको छौँ हामी। होइन, त्यो नचाहिँदो न्युज हाल्ने मान्छेले आज आएर चाहिने न्युज नि त हाल्नु पऱ्यो नि त।
अब हामीले काम गर्दा गर्दै
आज चाहिँ कता पऱ्यो होइन?
होइन, हामीले त्यही भन्नु त चाहेको त सत्य के छ होइन।
हजुर
अब हिजो त म पनि यहाँबाट रिपोर्टिङ गरेर गएको पुरा।
हिजो चाहिँ नचाहिँदो चाहिँ हाल्न सक्ने, आज चाहिने भिडियो हाल्न चाहिँ आउन नसक्ने हुन्छ। त्यो आज पनि आउनु पऱ्यो नि त, दिनपछि आउनु पऱ्यो।
हामीले हिजो त काम चाहिँ जे होस् सुरु गर्दाखेरि एक जग्गा ढुङ्गा राख्दाखेरि गाडीको कारणले गर्दाखेरि उसले चाहिँ उहाँले अब किनकि त्यस्तो गर्नुभयो होइन, ठिक छ, हामीले बाहिर
कि धेर भएको ढुङ्गा त हामीले बाहिर फालेकै छ त, हामीले बाहिर निकालेका छौँ हामी। अब
एकछिन एक एकजना
निकालेर राम्रोसँगले चाहिँ काम गर्नेछौँ एकदम तल बर्जा पिसिसी।
काम गर्नु पऱ्यो। हेर्नु तपाईँहरू थाहा छ नि यहाँ कति दुःख पाइरहेको छ होइन, कति हाम्रो यात्रीले दाजु चालक दाजुभाइले भर्खर मात्रै ट्रक गाडीहरू खोलिँदैछ होइन।
हजुर
अब यसरी काम लापरवाही भयो भने त हुँदैन।
हजुर हो, एकदम राम्रो गर्नुपर्छ काम किनकि हजुर म
तपाईँहरूले काम राम्रो, त मिस्त्री चाहिँ को तपाईँ हो? तपाईँ मिस्त्री रहेछ होइन। प्लममा चाहिँ कति पर्सेन्ट ढुङ्गा कति पर्सेन्ट मसला जान्छ?
अब पलममा 60% ढुङ्गा 40% मसला।
हजुर, त्यो चाहिँ तपाईँहरूले अहिले हाल्नु हुँदैछ होइन। मुनि पिसिसीमा चाहिँ ढुङ्गा हाल्छ?
हामीले पिसिसी जे होस् बर्जा सोलिङ गरेर त्यसमाथि पिसिसी गरेर हामीले राम्रोसँगले 40% मसला 60% ढुङ्गा गरेर चाहिँ काम गरिरहेको।
ढुङ्गा तपाईँहरूले यो ढुङ्गा छ नि, यो ठुल्ठुलो बोल्डर हाल्छ कि सानो ठिक ठिकैको हाल्छ?
हामीले ठिक्काको हाल्छौँ
अन्त एउटा तपाईँहरूले त मिसिनले पो ढुङ्गा हालिदिन्छ, मिसिनले त ढुङ्गा हाल्नु मिलेन नि होइन र?
मिल्दैन हामीले किनकि मान्छेले ठिक्का गर्ने खालको ढुङ्गा साइड बनाएर चाहिँ लेपर हानेको ढुङ्गा।
मान्छेले हाल्नुहुन्छ। हुन्छ, अब तपाईँहरूलाई रिक्वेस्ट हामीबाट पनि होइन, हाम्रोबाट पनि, किनभने यो अलिकति लापरवाही भयो भने विगत दिनमा पनि वाल पड्केको थियो यहाँ अगाडि होइन, यस्तो नभएको पनि तपाईँहरूसँग अब प्रत्यक्ष रूपमा हुन्छ।
हजुर।
तपाईँलाई धन्यवाद। दर्शक पनि हामीले तपाईँहरूलाई यो देखाउनुको उद्देश्य के हो भन्दाखेरि यो ग्राउन्ड जिरोमा आएर हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाएको छौँ। एउटा मैले अघि पनि तपाईँहरूलाई भन्ने एउटा 15-20 सेकेन्डको भिडियो अहिले सामाजिक सञ्जालमा धेरै भाइरल भइरहेको छ। अनि जुन प्रकारको यहाँनिर यो यसरी वाल चाहिँ तपाईँको एकदमै यहाँनिर गलत भइरहेको छ भन्ने सन्दर्भले हुन त हामीलाई कसैसँग दर्शक पनि हामी तपाईँलाई जानकारी गराउँछौँ। हामी तपाईँहरूलाई डे फर्स्टदेखि मेरो जुनै जति पनि तपाईँहरूलाई भिडियो देखाउँछौँ हामी हाम्रो SB07 दार्जिलिङको पेजबाट हामी कुनै पनि कट गरेर भिडियो देखाउँदैनौँ। हामी अफलाइन भिडियो हामी जे छ सत्य तथ्य हामी तपाईँहरूलाई एकदमै लाइभ, हामी लाइभ मार्फत नै हामी तपाईँलाई देखाउँछौँ। तर आज यो नेटवर्कको कारणले तपाईँहरूको बिचमा मैले लाइभ देखाउन सकिनँ। तर आजको जे सत्य तथ्य छ हामीले सम्पूर्ण प्रकारले हामीले यहाँ कभर गरिसकेका छौँ। मिस्त्रीसँग बात गरेका छौँ, इन्जिनियरसँग बात गरेका छौँ, हामीले एकाउन्टेन्टसँग पनि बात गरेको छौँ। अहिले देख्न सक्नुहुन्छ यस प्रकारले काम भइरहेको छ। अनि तपाईँहरूलाई जानकारी गराउनु पर्दा यो वाल चाहिँ सिसी नभएर चाहिँ यो वाल चाहिँ तपाईँको यसरी प्लम वाल रहेछ भन्ने पनि आज एकदम त्यहाँ कन्फर्म भएको छ। हामी तपाईँलाई जानकारी गराउँछौँ, जसमा तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर अब हामी खेद प्रकट गर्छौँ कि जुन पिडब्लुको चाहिँ हामीले डिपार्टमेन्टको कोही पनि यसरी यहाँनिर मान्छे भेट यसरी इन्जिनियर साथै एक्जिक्युटिभहरू भेट्न सकेनौँ, उहाँहरू यहाँबाट गइसक्नु भएको रहेछ। मतलब यहाँनिर काम तपाईँ पनि काम गर्नुहुँदैछ, यहाँ पेटीमा लिएर काम गर्नुहुँदैछ होइन। यहाँ कामको क्वालिटी के छ?
ठिकै छ। हामी त उतापट्टि अब यो जुन त्यो सिङ्गिङ एरिया छ, यो एरियामा त एकदमै सिसी गर्नु भनेको रहेछ र अब यो जग्गा हेरेर अनुसार हजुर अब डिपार्टमेन्टले जुन पास गरेको छ त्यही अनुसारको काम हुन्छ।
यो त ड्राई हजुर हजुर हजुर। तपाईँहरूको कामको मतलब यहाँ मजबुती छ है काम है, बादमा गएर केही प्रब्लम हुँदैन भन्नु।
एकदम एकदम छैन छैन।
तपाईँ काम गर्नुभएको होइन, तपाईँको नाम बताइदिनुहोस् अलिकति।
म अब मेरो नाम महावीर लिम्बू हो, देउरालीवासी।
हजुर, तपाईँ देउरालीबाट।
हजुर एकदम एकदम।
हजुर, उसो काम मजबुतीले नै भएको छ है। हुन्छ, धन्यवाद तपाईँलाई। तपाईँको यहाँ लेबर कतिजना छ अहिले?
मेरो अहिले 13 जना छ।
13 जना छ है। हुन्छ, धन्यवाद।
दर्शक पनि तपाईँहरूले देखिसक्नु भएको छ, यहाँनिर जो जो हामीले ठिक जो जो पेटी कन्ट्र्याक्टरहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले सत्य तथ्य यहाँ के छ हामीले तपाईँहरूलाई यसरी जानकारी गराइरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले म यहाँ राष्ट्रिय राजमार्ग 10 लिखेभिरमा छु। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि यहाँनिर यसरी युद्ध स्तरमा तपाईँको काम भइरहेको छ। तर हिजो मात्रै एउटा सामाजिक सञ्जालमा धेरै हामीले पनि अपलोड गरेको छौँ। दर्शक पनि हामीले पनि त्यो हामी माझमा पनि त्यो भिडियो आइपुगेको थियो। हामीले हाम्रो SP07 दार्जिलिङमा हामीले पनि अपलोड गरेको छौँ। तर यहाँ जुन प्रकारको अहिले यहाँनिर काम हेर्दाखेरि यसरी यो वालहरू देख्न सक्नुहुन्छ। यहाँनिर 3 स्टेप वालहरू अलरेडी यहाँ भइसकेको छ। साथै यहाँनिर काम चलिरहेको छ। तपाईँहरूलाई जानकारी गराउँदाखेरि यहाँ जुन अघि मैले तपाईँहरूलाई बताइरहेको थिएँ, जुन सिङ्गिङ एरिया छ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पानी जमिएको छ। यहाँ चाहिँ सिसी छ भनेर अहिले हामीले जानकारी पाएको छौँ। तपाईँले देख्न सक्नुहुन्छ। यो जति पनि छ, यो जति यो ल्यान्डस्लाइड भएको थियो विगतमा, अनि यहाँ ब्याक कटिङ भएको छ। यहाँ चाहिँ तपाईँको सिसी छ भने यता अगाडि चाहिँ तपाईँको प्लम वाल जो चाहिँ ढुङ्गा हालेर गर्ने, यो सिसीमा चाहिँ ढुङ्गा नहालेर यसरी खालि मसालाले मात्रै वाल लाउनु पर्ने। यहाँ देख्नु यहाँ धेरै पानी जमिसकेको छ। अब यहाँ चाहिँ सिसी छ भन्ने हामीले जानकारी पाएको छौँ। यहाँ 2 स्टेप अलरेडी उठिसकेको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। भाइहरूलाई फेरि पनि जोड्नु चाहे दुईजना है। हाम्रो भाइ इन्जिनियर भाइ हुनुहुन्छ। भाइको नाम के भयो भाइ?
मेरो नाम उज्जवल।
हजुर,
उज्जवल।
स्यामसन लेप्चा।
स्यामसन लेप्चा भाइ। हामी दुईजना भाइ। भाइ यो जुन अहिले हामीले यहाँ पानी जमिरहेको देख्यौँ नि, यहाँ त काम भएको छैन रहेछ बिचमा त होइन? कि उतापट्टिको चाहिँ सिसी हो कि यो प्लम हो उतापट्टिको चाहिँ?
यो सिसी हो।
यो यहाँ चाहिँ टोटल सिसी आउँछ है। यहाँ चाहिँ मतलब यो सिसीको लगाउनुको कारण चाहिँ अलिकति बताइदिनुहोस् न।
अब स्ट्रेन्थ
मतलब यो सिङ्गिङ एरिया भएको कारणले गर्दाखेरि होइन?
सिङ्गिङ एरिया भएको कारणले गर्दा चाहिँ अलिकति स्ट्रेन्थ पनि ज्यादा चाहिन्छ यो एरियामा, त्यही भएर चाहिँ हामीले सिसी गरेको यहाँनिर।
ए हजुर
डिपार्टमेन्टले जे भनेको छ हामीले त्यही काम गर्दैछौँ।
हजुर। तपाईँहरूलाई नि डिपार्टमेन्टले कुनै मतलब ड्रइङहरू दिएको छैन? यो कामको ड्रइङहरू छ तपाईँहरूकोमा?
मैले ड्रइङ हजुर ड्रइङ त भएको
काम आइटम लिस्टहरू के छैन? दिनुभएको छैन है। मतलब यो चाहिँ सिसी है, आरसिसी त होइन है यो है, सिसी।
M20 grade भन्छ, त्यो M20 grade हो।
हजुर हजुर
यसमा चाहिँ एक बोरा सिमेन्टमा 1.5 बोरा बालुवा, 3 बोरा गिटी हालिन्छ।
हजुर हजुर। यसको नि मुनि चाहिँ के भन्छ सेक्सन भन्छ, सेक्सन चाहिँ कति हो?
अहिले सेक्सन यहाँ 2 मिटरभन्दा ज्यादा छ।
2 मिटर है। मतलब हाइट कतिको हुन्छ यो वाल?
4 स्टेप आउँछ,
यो चाहिँ यो सिसी चाहिँ 4 स्टेप आउँछ,
होइन 3 स्टेप आउँछ, त्यहाँदेखिको माथि हामी थर्ड स्टेप चाहिँ ससेज गर्छौँ।
ससेस वाल आउँछ। त्यो मतलब त्यसलाई पनि ढलाइ नै हुन्छ है। ए हुन्छ भाइ, हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई। दर्शक पनि तपाईँलाई हामी जानकारी पूर्ण रूपले गराइसकेको छौँ। यहाँको जुन लिखेभिरमा काम भइरहेको छ अनि वालको जुन प्रकारले सामाजिक सञ्जालमा हामीले तपाईँहरूलाई ग्राउन्ड जिरोमा जस्तोको त्यस्तै यसरी भिडियोलाई लिएर तपाईँहरूको अगाडि आएका छौँ। हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। तर जुन प्रकारको हिजो एउटा सामाजिक सञ्जालमा यो अगाडि प्लममा यसरी धेरै ढुङ्गाहरू मात्रै लगाएको त्यहाँनिर भाइरल भएको थियो अनि तपाईँहरूको बिचमा हामीले प्रत्यक्ष रूपमा देखाएको छौँ। देख्न सक्नुहुन्छ अहिले यस प्रकारले काम युद्ध स्तरमा काम भइरहेको छ। हामी तपाईँलाई जानकारी गराउँछौँ। दर्शक पनि तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो SP07 Darjeeling, म सुरज विष्टको साथमा। हुन्छ, धन्यवाद।